आदरणीय दर्शकवृन्द नमस्कार। HKdarpan.com को साक्षात्कार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म इन्द्र लोकसम। दर्शकवृन्द, आज हामी अलिकति हङकङबाट टाढा अलिक युकेतिर जाँदैछौँ, जहाँ युके एनआरएनका प्रवक्ता र साथै नेपाली हङकङ मञ्च युकेका वर्तमान महासचिव खुसी तावा लिम्बू आजका मेरा पाहुना। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। खुसीजी, कार्यक्रममा स्वागत छ।
Thank you हजुरहरूलाई पनि र सम्पूर्ण एसके दर्पण हेरेर रहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट र युकेमा रहेका सम्पूर्ण नेपालीहरूको तर्फबाट पनि हार्दिक सम्झना सुनाउन चाहन्छु।
कस्तो हुनुहुन्छ?
ठिकै छ, रमाइलो लागिरहेछ।
हो, हङकङ त तपाईँको यो अब घरै भयो नि।
जाडो। हजुर, म 10 वर्ष बसेको पहिले, अनि युके गएको 10 वर्ष जति भयो।
हजुर,
हजुर।
युके चाहिँ जानुभएको 10 वर्ष भइसक्यो।
हजुर हजुर
युकेमा अहिले हामी युकेमा, तपाईँ हङकङमा आउनुभयो, युकेमा जानुभयो, त्यो पछाडि अलिक जोडौँला। अलिकति हाम्रो खुसी लिम्बू तावाजीको चाहिँ अलिकति बाल्यकाल जन्मस्थानबाटै अलिकति हामी सुरु गरौँ र यहाँको बताइदिनुहोस् कि हाम्रो दर्शक श्रोताहरूलाई तपाईँको जन्मस्थान कहाँबाट सुरु भयो?
हजुर हजुर हजुर। वेल, म हङकङमै जन्मेँ। 2 वर्षको हुँदा बाबाको सरुवा ब्रुनाई भयो, अनि ब्रुनाई गएर 2 वर्ष भयो बसियो, अनि 4 वर्षको भएपछि होला सायद म गाउँमै वापस भएँ बाबा आमासँगै। मैले 10 कक्षासम्मको शिक्षा चाहिँ गाउँबाटै लिएको। 5 कक्षा श्री सेनी मावि र 6 देखि 10 कक्षा चाहिँ थर्पु मावि पढेँ। अनि क्याम्पस चाहिँ मैले आइएसम्म इलाम क्याम्पस अध्ययन गरेँ र बिए चाहिँ पिपल्स क्याम्पस काठमाडौँ पढ्दा पढ्दै म हङकङ आएको 1995।
काठमाडौँमा 1995मा हङकङ आउनुभयो।
हजुर।
त्यस पछाडि हङकङमा आएर चाहिँ के गर्नुभयो त तपाईँले?
सुरुमा त अब मेरो जतिखेर म आएँ मेरो चिनेको साथीहरू र आफन्तहरू त्यति थिएन। अनि अब त्यही त हो, जागिर खोज्ने सिलसिलामा अब 2 वर्ष जति त्यति समय गयो। अनि बाबा आमा ल्याउने, भाइ परिवारहरू ल्याउने, त्यही सिलसिलामा अब बिहे पनि भयो 3-4 वर्षपछि। अनि बाँकी 10 वर्ष त्यत्तिकै बित्यो भनौँ न एक किसिमले।
जीवन चाहिँ त्यत्तिकै एक प्रकारले घर परिवार सम्हाल्दा सम्हाल्दै बित्यो।
सम्हाल्दैछ। हजुर।
त्यति बेला तपाईँले हङकङमा कुनै संस्थामा आबद्ध भएर काम गर्नुभयो?
गरिनँ खास, गर्न चाहेको त्यतिखेर।
गर्नु भएन।
अहिले पान्थर मञ्च अहिले जन्म्यो, त्यतिखेर नै जन्माउने हामीले जमर्को चाहिँ गरेका थियौँ, तर एउटा प्री होमवर्क मात्रै भइरहेको थियो। त्यो हुँदा हुँदै त्यो नजन्मिकन म युके जानु पर्यो।
यो जुन अहिले फेरि तपाईँ यो नेपाली हङकङ मञ्च युके भनिएको छ, मञ्च हङकङको सम्बोधन गरेको छ, तर युके पनि भनेर भनिएको छ, के यो कस्तो हो, यो कुन संस्था हो, यो अलिकति बताइदिनुहोस् न, हामीलाई कन्फ्युज भयो त्यो त।
हजुर। यो युके अन्तिममा जोडेको चाहिँ युके बेस्ड भएर हङकङमा जति पनि नेपालीहरू थिए, कतिपय उता गएका छौँ हामी, 8 देखि 10 हजार छौँ। एक्ज्याक्ट डेटा हामीसँग छैन, हाम्रो अनुमान 10,000 जति छौँ। र सबै हङकङदेखि युके गएर बस्ने नेपालीहरूको एउटा बेग्लै हाम्रो सोच छ। हाम्रो एउटा 10-12 वर्ष 15 वर्षपछि हाम्रो बोल्ने तरिका, सोच्ने तरिका, एक आपसको चिनाजानी होइन। र यो चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकाली सबै जिल्ला, सबै क्षेत्र, सबै जात जाति अटाउने एउटा संस्था हो। र ती हङकङमा बस्ने तिनै नेपालीहरूलाई प्रतिनिधित्व गर्नको लागि हङकङ नेपाली मञ्च र युकेमा बेस्ड भएको हुनाले हङकङ नेपाली मञ्च युके।
कस्तो छ त्यो अहिले सक्रिय रूपमा चलिराखेको छ कि त्यो संस्था त्यत्तिकै नाम मात्रै छ अहिले?
छ, मैले यो मभन्दा अगाडि त के भयो खासै त्यतापट्टि नजाउँ। म आएको चाहिँ लगभग 2 वर्ष हुन लाग्यो र अहिले जनमानसमा चाहिँ हङकङ नेपाली मञ्चले धेरै राम्रो काम गरिरहेछ भन्ने एउटा सुन्न पाइन्छ, प्रशंसा, खुसी लाग्छ। र राम्रो कामको एउटा उदाहरण दिनुपर्दा नेपालमा भूकम्प गयो, अनि मैले हङकङ युकेमा बस्ने हङकङेली साथीहरूबाट लगभग हामी 7-8 लाख पैसा जम्मा गरेर रामेछापमा गएर 40वटा टहरा बनायौँ। त्यो चाहिँ डाइरेक्ट त्यो हामी एनआरएन मार्फत या गभर्मेन्ट मार्फत या प्रधानमन्त्रीको कोष मार्फत पनि पठाउन सक्थ्यौँ। तर हाम्रो हङकङेली युकेमा रहेको हङकङेली साथीहरूको चाहना के थियो भने हामी जाउँ, डाइरेक्टली भिक्टिमहरूसँग काम गरौँ। अनि म त्यहाँ गएर 3 हप्ता जति खटेँ र 2 हप्ता जति डाइरेक्टली भिक्टिमहरूसँग काम गरेर 40वटा
त्यो अभियान चाहिँ तपाईँले यही हङकङ नेपाली मञ्चबाट गर्नुभयो।
कम्प्लिटली यसकै नामबाट। हजुर।
र त्यो अलावा तपाईँ युकेमा जानुभयो, अब युकेमा तपाईँले कुन कुन संस्थाहरूमा चाहिँ आबद्ध भएर काम गर्नुभयो?
हङकङ नेपाली मञ्च युके नै मेरो।
गरिहाल्नुभयो।
ए हजुर, गरेँ।
त्यो बाहेक त्यही युकेमा अन्य संस्थाहरूतिर पनि काम गर्नुभयो?
यस युके हजुर गरेँ।
त्यो चाहिँ म 2004मा जब युके गएँ त्यतिखेर हामीलाई एकदमै त्यो एउटा संस्थाको खाँचो थियो। कस्तो भने हामी बिएनओमा गयौँ। बिएनओहरू भनेको त्यहाँ राइट अफ एबोर्ड थिएन, हामी एउटा भिजिटरको रूपमा मात्र त्यहाँ बस्न पाउँथ्यौँ, स्टुडेन्ट भएर अथवा काम गर्ने अथवा कुनै पनि बेनिफिटहरू हामीलाई थिएन। अनि पूर्ण नागरिकताको लागि हामीले बिएनओ गोर्खा एसोसिएसन युके भन्ने नाम संस्था खोल्यौँ र त्यसको हाँगा एउटा शाखा चाहिँ हामीले हङकङमा पनि खोलेका थियौँ। हजुरहरूलाई कति थाहा छ, तर त्यो त्यति एक्टिभली काम गर्न सकेन। तर हामी चाहिँ उतै 3 वर्ष बसेर हङकङमा बस्ने नेपालीहरू बिएनओ होल्डरहरूले चाहिँ पूर्ण बेलायती नागरिकता पाउनुपर्छ ब्रिटिस नेसनालिटी एक्ट 1997को आधारमा। त्यो एक्ट पहिले आएको थियो, हाम्रो एथनिक माइनोरिटीहरूको लागि आएको एक्ट थियो, तर त्यो अलिक सुसुप्त अवस्थामा थियो, कार्यान्वयन भएको थिएन।
त्यो कार्यान्वयन भएको थिएन
र त्यो कार्यान्वयन गराउनलाई चाहिँ सर्टेन टाइपको डकुमेन्ट्सहरू चाहिएको थियो। मेन भनेको चाहिँ सर्वोच्च अदालत नेपालले बिएनओहरू चाहिँ नागरिक नेपालको नागरिक होइन, नेपालको नागरिकताको ऐन अनुसार भनेर एउटा प्रमाणित गराउनु पर्थ्यो। त्यो निकै हामीले कसरत गर्नु पर्यो। अनि अर्को चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट, त्यतिखेर चाहिँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीको कार्यालयबाट एउटा पत्र अर्को माग्यौँ। त्यो पत्रले पनि बिएनओहरू जो जो हुनुहुन्छ हङकङमा, हङकङ आइडी होल्डरहरू, उहाँहरू चाहिँ कानुनत नेपाली होइनन् भनेर अर्को तर्फबाट हामीले प्रमाण जुटाउनु पर्यो। त्यो प्रमाण जुटाएर अनि बेलायतमा चाहिँ गेसो र बिजिडब्लुएस भन्ने त्यहाँ एक्टिभ संस्थाहरू, गोर्खाजहरूको संस्था, उहाँहरूसँग हेल्प मागेर हामीले चाहिँ लिभरपुल होम अफिसमा पठायौँ। अनि लगभग त्यो 1 वर्ष नै लाग्यो हामीलाई। अनि अन्तिममा आएर चाहिँ होम अफिसले चाहिँ ओके भनेर एक्सेप्ट गर्यो होइन।
भनेर
हामी चाहिँ नेपाली नागरिक कानुन त होइन भन्ने त्यो एक्सेप्ट भएर बल्ल अनि हामीलाई यताबाट पूर्ण नागरिकता दिन थालेको।
त्यो कुन संस्था भन्नुभयो त्यो तपाईँको?
बिएनओ गोर्खा एसोसिएसन युके।
त्यहाँ चाहिँ कति वर्ष कार्यरत गर्नुभयो तपाईँले?
मैले 3 वर्ष काम गरेँ पुरा।
मैले यो किन तपाईँलाई अलिकति पृष्ठभूमि, तपाईँको सामाजिक क्षेत्रमा लागेको पृष्ठभूमि सोधिरहेको छु भने, जब तपाईँ एनआरएन हङकङ एनआरएन युकेको जुन चुनावी चहलपहल भयो, तपाईँले एकैचोटि पदाधिकारी महासचिवमा उम्मेदवारी दिनुभयो।
हजुर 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 हजुर
यसमा चाहिँ के पनि आएको छ भने कहीँ नदेखेको मान्छेले एकैचोटि यो एनआरएनको पदाधिकारी महासचिव जस्तो पदमा आएको भनेर विवाद पनि सुनिएका थिए।
हजुर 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 एक्ज्याक्ट।
त्यही भएर मैले यो अलिकति तपाईँको पृष्ठभूमि कोट्याएको र यो महासचिव दिनुभयो, तर आखिरीमा तपाईँ प्रवक्तामै झुन्डिनुभयो नि।
राम्रो क्वेसन गर्नुभयो। कस्तो भने अब विजय विक्रम लिम्बू अहिले महासचिव हुनुहुन्छ, उहाँ पनि अब सक्षम नै मान्छे हो होइन, र हाम्रो मेरो नातेदार पनि हो। र मैले पनि महासचिवमा उम्मेदवारी दिनेवाला थिएँ, उहाँले पनि दिने उहाँको मनसाय रहेछ। अनि त्यो थाहा भयो हामी एक आपसमा, ल एउटै पदमा त हामीले दिनुहुन्न, अलिक सल्लाह गरेर दिउँ, होमवर्क गरौँ भन्ने एउटा हाम्रो एग्रिमेन्ट भएको थियो। तर कारणवश उहाँले छिटो उम्मेदवारी दिनुभयो। अनि म चाहिँ अब उहाँले उम्मेदवारी महासचिवमा दिइसकेपछि मैले पनि किन दिने भन्ने भएर चाहिँ सचिवमै काम गर्ने भएँ। तर उहाँले पनि महासचिव बन्नुपर्छ भने उहाँको आफ्नै निर्णय नहुन सक्छ, उहाँको कति फ्यानहरू हुन्छ, भोटर्सहरू कति छन् होइन, त्यसमा भर परेर मैले पनि म महासचिवमा लड्दिनँ भन्न त्यति सजिलो थिएन क्या, मेरो पछाडि पनि भोटर्स छ।
त्यो त्यही त चुनावी जुनमा एनआरएनको चुनावी हुँदाखेरि त त्यहाँ त तपाईँहरूको त काहीँ नदेखिएको एउटा जात्रा जस्तै देखियो नि है, त्यो के हो त्यो?
हजुर, एक किसिमले त्यो म चाहिँ के भन्छु भने हामी नातेदार, नजिकै नातेदार हो, अलिकति विश्वासको कमी भयो र कुनै पनि प्लान हाम्रो छ भने चाहिँ अलिकति सल्लाह भयो भने एक आपसमा, त्यो सल्लाह नभएर त्यस्तो भयो जस्तो लाग्छ मलाई। त्यति राम्ररी।
अब यसो गरौँ खुसीजी, अब ती एनआरएनमा तपाईँ अहिले प्रवक्ता हुनुहुन्छ।
हजुर
जुन यो एनआरएनलाई अहिले विशेष गरेर धेरै मात्रामा त्यहाँ गोर्खाहरूको सन्तान छन्, सन्तति छन्, गोर्खाहरू छन् अथवा हाम्रा भोपु लाउरेहरू हुनुहुन्छ, उहाँले एनआरएनलाई अहिले त्यति साह्रो एक्सेप्ट गरिसकेको अवस्था छ या छैन युकेमा भन्नुहोस् त?
हजुर हजुर। सबै गोर्खाजहरू होइन, सर्टेन गोर्खा कम्युनिटीले चाहिँ हामी एनआरएन होइनौँ भनेर भनिराख्नु भएको छ। त्यो चाहिँ हामीले कानुन त के भने नेपालको नयाँ संविधानले पनि भन्छ नेपालीहरू विदेश गएर 2 वर्ष बसेको छन् भने उनीहरूलाई एनआरएन भन्ने भनिन्छ। यदि त्यो परिभाषालाई मान्ने हो भने गोर्खाजहरू किन एनआरएन होइनन् त? हुन् नि, उहाँहरू नेपाली पासपोर्ट होल्ड गर्नुभएको छ, विदेशमा बस्नुभएको छ, आफन्त नातागोता मतलब आफ्नो फ्यामिली इन्भेस्टमेन्ट सबै विदेशमै छ होइन। कहिलेकाहीँ हलिडेको रूपमा नेपालमा जानुहुन्छ, आफ्नो प्रोपर्टी छ, तर आफ्नो धेरै जसो जीवन परिवारका साथ युकेमा बिताउनुहुन्छ भनेपछि उहाँहरूले कुन चाहिँ पक्षबाट नेपाली एनआरएन होइन भन्ने त? त्यो हो।
त्यही त यहाँ अलिकति नेपाल सरकारको जुन त्यो नियमावली छ, 2 वर्ष बसिसकेपछि सार्क बाहेक अन्य मुलुकमा बसेकोहरूलाई चाहिँ एनआरएन भन्ने घोषित भन्ने कुराहरू छन्।
हजुर।
तथापि यहाँ के छ भने अब म अलिकति युकेबाट यता हङकङ फर्किन्छु। युकेमा टोटल्ली सबैले नेपाली पासपोर्ट त्यागिसकेका छन्, नागरिकता त्यागिसकेका छन्, सम्भवतः उनीहरूलाई एनआरएन भन्न मिल्ला।
हजुर। हजुर।
तर हङकङको सवालमा यहाँ धेरै मान्छेहरू जो कि आफ्नै नागरिकता, नेपाली नागरिकता छ, आफ्नै पासपोर्ट छ, तर एनआरएनमा गाभी दिँदाखेरि यहाँ पनि अलिकति विरोध भइराखेको छ।
हजुर। हजुर।
किनभने यो हामी एनआरएन होइन, हामी त गएर त्यहाँ तपाईँको आफ्नो ठाउँमा गएर भोलि गएर चुनाव लड्न हरेक कुराहरू जति नेपालीले हामीले उपभोग गरिराखेका छौँ त्यो सबै पाउँछौँ, हामी कसरी एनआरएन हौँ भन्ने कुरा आइराखेको छ। यसलाई कसरी बुझ्नुहुन्छ तपाईँहरूले?
सायद यही कुरालाई समेट्न होला। पहिले दोहोरो नागरिकताको आन्दोलन भनिन्थ्यो, अहिले आएर नागरिकताको निरन्तरताको आन्दोलन भनिन्छ होइन। त्यो भनेको चाहिँ जो जोसँग अलरेडी नेपाली पासपोर्ट छ, नागरिकता छ, त्याग्नु नपरोस् भन्ने नै हो होइन। मलाई चाहिँ त्यो लाग्छ। अनि युकेमा चाहिँ आइएलआर लिएर नेपाली पासपोर्ट लिएर अघि पनि भने बसिराख्नु भएको छ, तर उहाँहरूसँग त अप्सन छ नि त। यदि उहाँहरू चाहिँ बेलायती नागरिकता लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ होइन। त्यो उहाँहरूले नलिएर मात्र आफूलाई म नेपाली हुँ, म एनआरएन होइन भन्नुभएको, तर if they want to be register as a British citizen they qualify easily है। त्यसले गर्दा त्यो सेन्समा चाहिँ उहाँहरू एनआरएन हो, तर एनआरएन हुन नचाहेर अथवा विभिन्न कारणवश नागरिकता चाहिँ नेपाली नागरिकता होल्ड गरेर बसिराख्नु भएको जस्तो लाग्छ।
खुसीजी, अब तपाईँ एनआरएनको प्रवक्ता हुनुहुन्छ। यो एनआरएनमा अहिले देखिएका यी समस्याहरू छन्, अहिले शेष घलेको दोस्रो कार्यकालमा पनि विवादित भएका छन्।
हजुर।
अब त्यो केन्द्रीय समिति चाहिँ त्यो चुनिने क्रममा यी कुराहरू छन्। तथापि यो एनआरएनको अब प्रवक्ता भएकोले गर्दा यो विषयमा तपाईँहरू यसलाई कसरी सेटल गर्दै जानुहुन्छ त्यो गर्दै जानुहोला। अब अलिकति हामी तपाईँ हङकङ आउनु भएको छ,
हजुर।
हङकङ अब तपाईँ पनि यहाँको स्थायी बसोबास गर्नुभएको, बासिन्दा पनि गर्नुभएको, र अहिले हङकङ चाहिँ खासमा तपाईँ कुन उद्देश्यले आउनु भएको छ अहिले?
एउटा त भेटघाट पनि हो, तर मेन उद्देश्य चाहिँ म हुर्केको, जन्मिनु त यहाँ जन्मेँ, हुर्केको जिल्ला 5 जिल्ला, पैतृक थलो, पुर्ख्यौली थलो, जहाँ मैले 5 क्लाससम्म पढेँ, श्री निमावि, त्यतिखेर प्रावि थियो, अहिले निमावि।
जस आफ्नो पैतृक थलो।
त्यो स्थापना भएको 40 वर्ष भयो, अहिले पनि मावि हुन सकेको छैन। र त्यहाँको विद्यार्थीहरू चाहिँ अर्को मावि जानको लागि 2 घन्टासम्म हिँड्नुपर्छ, माथि 9 नम्बरदेखि तल 2 नम्बरसम्म गयो होइन। त्यसले गर्दा त्यो दुःख, त्यो जमानामा जुन मैले दुःख बेहोरेँ त्यो दुःख अहिले पनि छ।
अहिले पनि छ, अहिले पनि छ।
र मावि बनाउने चाहना एउटा योजना हुँदा हुँदै गत वैशाखको भूकम्पले त्यो निमावि भवन, मेन भवन पनि चर्क्यो र एकदमै क्षतिग्रस्त छ।
अहिले त्यो पढ्न हुँदैन, त्यहाँ बस्नु हुँदैन।
कोही बस्दैन त्यो। त्यसले गर्दा त्यही सिलसिलामा म भूकम्पपछि गाउँ पुगेँ अनि गाउँमा पनि अभिभावकहरूले रिक्वेस्ट गरे र मलाई पनि आफ्नो गाउँको लागि केही गरौँ भन्ने पहिलेदेखि चाहना थियो। र अहिले म विभिन्न सङ्घ संस्थामा छु होइन। र यो सङ्घ संस्थाले गर्दा एक्कासी चिनाजानी बढाएर ल्याएको छ, पब्लिक रिलेसन अलिकति डेभलप हुँदै गएको छ र यो चिनाजानीलाई चाहिँ एउटा शक्तिमा परिणत गर्दै
होस्, एउटा राम्रो काममा गरौँ भन्ने उद्देश्यले तपाईँले यो थाल्नुभयो।
गरौँ भन्ने उद्देश्यले।
त्यो सिरिज से निभामी है,
हजुर
जुन अहिले यो अब यहाँ तपाईँले हङकङमा एउटा अभियान थाल्नुभयो, सायद अब त्यहाँ नेपालकै गाविसदेखि जिल्ला शिक्षा कार्यालयबाट पनि त्यो के छ आर्थिकहरू त्यसमा चाहिँ बजेटहरू छुट्याएको होला नि।
हजुर, छुट्याइएको छ। त्यो भनेको चाहिँ 19 लाख भनेर भनेको छ विद्यालय सञ्चालक समितिले। त्यो चाहिँ मावि सञ्चालनको निम्ति हो र
19 लाख चाहिँ जिल्ला शिक्षा कार्यालयले दिने भयो।
दिने भएको छ।
अनि 19 लाख त्यस पछाडि अब तपाईँले सायद युकेतिर पनि त्यसको अभियान थाल्नु भएको छ होला, एनआरएनमा पनि सायद त्यो कुराहरू राख्नु भएको होला।
हजुर हजुर।
बजेट त धेरै धेरै आउला जस्तो छ त है, निकै ठुलै त्यो बिल्डिङ चाहिँ निकै ठुलै हुने भयो कि क्या हो?
ठिकै, अहिलेसम्म चाहिँ अब राम्ररी होमवर्क गरिसकेको छैन। 30 लाख जति भयो भने एउटा ठुलै बिल्डिङ बनाउने र 40 लाखभन्दा बढी भयो भने चाहिँ दुईवटा बिल्डिङ बनाउने। एउटा बिल्डिङले चाहिँ त्यो भत्केको बिल्डिङ रिकभर हुन्छ होइन, अनि अर्को बिल्डिङ बनाइयो भने चाहिँ माविको लागि कक्षा कोठाहरू निस्किन्छ, तर अलिक सानो सानो होला। तर यदि त्यसको सट्टा एउटा ठुलै बिल्डिङ पनि बनाउन सकिन्छ जसले चाहिँ भत्केको बिल्डिङ पनि रिकभर गर्छ र माविको लागि सञ्चालनको लागि एक्स्ट्रा कोठाहरू निस्कन्छन्। र जहाँसम्म 19 लाखको कुरा छ, त्यो एउटा प्रमिस हो होइन। हामी चाहिँ के भन्छौँ भने ल हामीसँग यति पैसा छ, गभर्मेन्टले त्यो 19 लाख दिने भने we want to invest there होइन। यदि 19 लाख चाहिँ गभर्मेन्टले विथड्र गर्न चाहन्छ भने त्यो हामीले उठाएको जुन पैसा छ नि त्यो त हामीले होल्ड गर्न पनि मिल्छ। किनभने हाम्रो चाहना यो होइन कि हामी हङकङबाट कति दुःख गरेर पैसा उठाउँछौँ, युकेबाट त्यो उठाएको पैसा सिर्सेमा मावि बन्दैछ भन्ने बित्तिकै गभर्मेन्टले 19 लाख विथड्र गर्यो भने त हामीले दुःख गरेको त के काम भएर होइन। त्यसले त हाम्रो चाहना भनेको हङकङ र युकेबाट जुन दुःख गरेर पैसा उठाउँछौँ त्यसले भवन बनाउने हो होइन। उब्रियो भने त्यो अक्षय कोषमा राख्यौँला अथवा कुनै गरौँला, पैसा कहिले पनि बढी हुँदैन जस्तो लाग्छ। तर गभर्मेन्टदेखि यदि त्यो 19 लाख आयो भने होपफुल्ली आउँछ। त्यो चाहिँ मावि सञ्चालनको लागि भनेको इन्टरनल म्यानेजमेन्टको लागि, शिक्षक नियुक्तिको लागि, फर्निचरको लागि होइन, अनि प्लेग्राउन्डको लागि, अरू इन्फ्रास्ट्रक्चर हुन्छ नि त्यसको लागि व्यवस्थापनको लागि।
जे होस्, व्यवस्थापनको लागि हो। तर अब तपाईँ एनआरएन युकेको प्रवक्ता, धनी क्लब, धनी मानिहरूको संस्था भन्छन् है, अब त्यस्तोको प्रवक्ताबाट चाहिँ अब एउटा आर्थिक जुन सहयोग सङ्कलन गरेर विदेशबाट जाँदै गरेको अवस्थामा नेपाल सरकारले अब है धनीहरूले खोल्दैछ किन दिनु भन्ने पनि होला नि त।
हजुर भन्छन्। सोचौँला, होपफुली नगर्ला होइन। हिजो मात्रै हाम्रो युके उपसंयोजक उता लीलाराज काम्बाङ काठमाडौँमा हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो पाँचथर क्षेत्र नम्बर 1 को सांसदसँग पनि कुरा गर्नुभएको छ र सांसद गणेश कुमार काम्बाङले पनि आफ्नो तर्फबाट र गभर्मेन्टको तर्फबाट सहयोग गर्छौँ। बढी गर्न नसके पनि जुन 19 लाख अलरेडी त्यो विनियोजन हुनेवाला छ त्यो चाहिँ प्रोटेक्ट गर्न चाहिँ उहाँले हेल्प गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
किन तपाईँ नै मात्रै त्यो एउटा अहिले सिरिसे निम्न माध्यमिक स्कुलको लागि यति साह्रो लगनशील भएर लागिरहनु भएछ? तपाईँभन्दा पहिला व्यक्तित्वहरू धेरै त्यहाँ चाहिँ अब सांसदहरू पनि थिए, तपाईँहरू भन्दा पनि अब अगाडि अगुवा व्यक्तित्वहरू थुप्रै थियो होला।
हजुर।
तपाईँले नै किन यो अभियान थाल्नुपर्ने, अथवा तपाईँहरूकै एउटा चाहिँ योजनाबाट तपाईँ नेपालमा जाँदा तपाईँलाई नै अब त्यहाँका स्थानीयहरूले चाहिँ अनुरोध गर्नुपर्ने कारण चाहिँ के हो? कस्तो लाग्छ त्यसो गर्दा?
एउटा संयोग जस्तो लाग्छ। म त सिरिसे म पढेको स्कुल जाने मात्र भनेर अब गएँ, काका बडाबाबुसँग आफन्तहरूसँग जाँदा चाहिँ नानीहरूको अलिकति बिजोग चाहिँ देखेँ मैले। अनि शिक्षकहरू पनि त्यहीँ हुनुहुन्थ्यो, सञ्चालक समितिको के अरे सदस्यहरू पनि त्यहीँ हुनुहुन्थ्यो। अनि त्यही सिलसिलामा मैले फोटोहरू खिचेँ सबै होइन। अनि उहाँहरूले आशा गर्नुभयो, मैले पनि आशा देखाएँ। अनि कस्तो भने म चाहिँ उहाँलाई थाहा थियो कि म हङकङ नेपाली मञ्चको तर्फबाट भूकम्पको लागि राहत प्रोग्राम लिएर रामेछापमा भूकम्प पीडितहरूलाई हेल्प गरेर म आफ्नो गाउँ आएको भन्ने थाहा थियो। ल हङकङ नेपाली मञ्चको महासचिवले त त्यति सहयोग गर्यो भने गाउँको लागि डेफिनेटली गर्छ भन्ने एउटा भयो। अनि संयोगवश म युके फर्केको 2 महिनापछि म एनआरएनको निर्वाचित के अरे कार्य समितिमा निर्वाचित भएँ, त्यो पनि अब पदाधिकारीमा होइन। अनि आशा त गाउँलेहरूको झन् बढेर गयो। अनि श्रीमान प्रवक्ताज्यू, खुसीमान तावाज्यू, हाम्रो के अरे स्कुललाई तपाईँले जुन आशा दिनुभएको थियो हामी त अझै हामी भरोसामा छौँ भनेर एउटा पत्र लेखेँ।
अब यो अभिभार तपाईँलाई अहिले सुम्पे, तपाईँ त्यो अभिभार तपाईँको काँधमा आएको छ, कति पुरा गर्छु जस्तो लागेको छ तपाईँलाई?
हजुर एकदमै एकदमै यो
आर्थिकहरू त धेरै सङ्कलन हुँदै होला।
छैन, प्रतिबद्धता चाहिँ धेरैबाट आइसकेको छ।
अब यहाँ हङकङमा हाम्रो यही फेब्रुअरी 10 तारिक च्यारिटी डिनर सो हुँदैछ, त्यसै कार्यक्रमको लागि यहाँको स्थानीय कलाकारहरूले पनि साथ दिँदै हुनुहुन्छ।
हुँदैछ। हजुर, साथ दिँदै हुनुहुन्छ।
यसको अहिले व्यापकता कस्तो छ, प्रचार प्रसार कसरी गरिरहनु भएको छ?
कस्तो छ भने म एकदमै लकी जस्तो लाग्छ। हङकङमा बेलायतमा यो गर्नु त गाह्रो पर्छ, किनभने यहाँ मौसम इम्बुङ भाइ हुनुहुन्छ, स्वर समूहमा अथवा विभिन्न सङ्घ संस्थामा उहाँ आबद्ध हुनुहुन्छ र पाँचथर मञ्च हङकङ
उहाँ नभएको ठाउँ त संस्था नटेको ठाउँ त कुनै छैन।
कुनै रहेनछ होइन। अनि उहाँ पान्थर मञ्च हङकङमा पनि हुनुहुन्छ र त्यहाँ सचिव पनि हुनुहुन्छ। र यो पान्थर मञ्च हङकङले र स्वर समूह जति पनि उहाँ जति पनि सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ उहाँहरूले एन्डोर्स गरेर चाहिँ यति सक्सेस भएको जस्तो लाग्छ। किनभने अहिले प्रचार व्यापक छ र त्यहाँ तपाईँ ब्यानरमा हेर्नुहुन्छ 12 जना कलाकारहरूको फोटो छन्, त्यहाँ त देखिन्छ। म त उहाँहरूभन्दा एक्स्ट्रा पनि कोही आएर गाइ
तर गुनासा पनि आएका छन् नि त्यहाँ, हामीलाई पनि समेटिएन भन्छ, यहाँ पान्थरे कलाकारहरूको मात्रै बाहुल्य भयो भन्ने आएका छन् नि।
त्यो जिम्मेवारी र त्यो के अरे अब्जस चाहिँ म पान्थर मञ्च हङकङ र हाम्रो मौसम इम्बुङज्यूलाई सायद दिन्छु।
समेट्नु पर्यो। हङकङमा पान्थर कलाकारहरू धेरै छन्, ताप्लेजुङ पनि छन्, तर अन्य अब झापालीहरू पनि छन् होइन, अब काठमाडौँकैहरू पनि छन्, सबैलाई समेटे अलिकति राम्रो हुन्छ भन्ने नै हो भने।
हजुर हो नि, हजुर एकदमै।
अब यसो गरौँ तावाजी, अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। म जाँदा जाँदै तपाईँलाई अलिकति युकेतिर मेरो दिलचस्पी लाग्यो, जुन युकेमा नेपालीहरूले जीवनशैली, नेपालीहरूको जीवनशैली कसरी एउटा गुज्रिराखेको छ अहिले, कोही बेला चाहिँ अलिकति त्यस्तै हत्याका कुराहरू पनि आइराखेका छन्, घरमा डकैतीहरू पनि लाग्ने, सुन चोरी हुने कुराहरू आइराखेका छन्। यो के छ युके त्यति नै हामीले त्यो समाचारमा आए जस्तै हो?
हो, त्यति आत्तिहाल्नु पर्ने पनि होइन। अहिले अब भाइबर विभिन्न सोसल मिडिया र सञ्चार माध्यमले गर्दा सानो कुराहरू पनि अलिकति हाइलाइट हुन्छ, तर क्राइम प्रोन सोसाइटी नै छ युकेको चाहिँ यहाँभन्दा। जस्तै आज बिहान मात्र मलाई अघि त्यो भाइबरमा साथीले खबर गर्नुभएको थियो, स्विन्डन भन्ने ठाउँमा एकजना अर्को नेपालीको घरमा चोरी भयो भनेर। त्यसको एउटा त्यो जे सुन्नुहुन्छ त्यो हो होइन। क्राइम यहाँ हङकङमा भन्दा युकेमा धेरै क्राइम हुन्छ र त्यसको कतिपय जिम्मेवारी अब हामी आफैले पनि लिनुपर्छ जस्तो लाग्छ। अलिकति प्रदर्शन
के छ प्रहरी प्रशासनबाट त्यति छिटो त्यो चाहिँ रिस्पोन्स नआएको भन्ने पनि सुनिएको छ, के छ त्यो हो?
गर्न खोज्छ, अलिकति एडमिनिस्ट्रेसन चाहिँ ढिलै हुन्छ, तर कस्तो छ भने त्यहाँको क्रिमिनलहरू चाहिँ प्रोफेसनल क्रिमिनलहरू हुन्छ, प्रहरीभन्दा निकै एडभान्स हुन्छ क्या। यस्तो कामहरू युकेमा जुन तरिकाको अपराधहरू हुन्छ त्यो चाहिँ क्याजुअल क्रिमिनलहरूभन्दा भर्खर प्रोफेसनल क्रिमिनलहरूले गर्ने हुनाले एकदम अर्गनाइज हुन्छ र प्रहरीहरूलाई ट्रेस गर्नु चाहिँ निकै गाह्रो हुन्छ।
हुन्छ तावाजी, त्यो हामी युकेका कुराहरू गऱ्यौँ, अब त्यसमा अलिकति सेफ सुरक्षित रहेर जीवनयापन गर्नुहोला, हाम्रो यही कामना छ। अब जाँदा जाँदै हाम्रो skdarpan.com मार्फत यहाँका केही विचारहरू राख्न सक्नुहुनेछ।
हुन्छ, एसके दर्पण हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, हङकङ नेपाली मञ्च युकेका साथीहरूको तर्फबाट र एनआरएन युकेको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन सम्झना सुनाउन चाहन्छु। र आगामी फेब्रुअरी 10 जुन चाहिँ चाइनिज न्यु इयरमा यहाँहरूको छुट्टी पनि होला, त्यो साँझ याकेन यति रेस्टुरेन्ट जोर्डनमा साँझ 5 बजीदेखि हाम्रो च्यारिटी डिनरको आयोजना गरेका छौँ र त्यहाँ हजुरहरू सबै सहभागी भएर यो स्कुल पुनर्निर्माण तथा माध्यमिक विद्यालय सञ्चालन अभियानलाई सफल पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो पनि भन्न चाहन्छु कि यो च्यारिटी डिनर एउटा परोपकारी कार्य मात्र नभएर हजुरहरूसँग एउटा आपसी भेटघाट र चिनाजानीको अवसर पनि हो भन्ने मलाई लागेको छ र त्यो दिन त्यहाँ भेटौँ भन्दा यहाँहरूसँग म बिदा माग्न चाहन्छु। धन्यवाद।
हवस् त दर्शकवृन्द, उनै हाम्रा एनआरएन युकेका प्रवक्ता खुसी लिम्बूसँगको जुन उहाँसँगको भलाकुसारी आजलाई यति नै। skdarpan.com को प्राविधिक युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।